त्यतिखेर पछि चाहिँ के त नेपाली स्नेह काखले के गर्छ त हैन?
हजुर।
यो ठुलो प्रश्न चिन्ह। भोलि गएर चाहिँ हाम्रो सेकपछि पनि मनोरोगीलाई बाटोमा देख्न नपरोस् हैन।
हजुर।
जुन हामीले पीडा भोग्यौँ, यो कस्तो नि आँखाले पनि एउटा पीडा दिँदो रहेछ क्या हृदयमा।
हजुर।
त्यो कुकुरको मासु खाइराख्दा बाटोमा अर्धनग्न महिलाले बच्चा जन्माएर त्यो सिस्टरले त्यो गन्ध सहन नसकेर नाङ्गो बच्चा मेरो हातमा दिएको, त्यो रगत अझै ताजा लाग्छ कि त्यो आँखाले दिएको पीडा हैन।
हजुर।
हेर्न नपरोस् भनेर हस्पिटलको सपना देखाएको छौँ हामीले। एकदम दया गरेर माया गरे जस्तो गर्छ कि ऊ एकदम खुसी भएपछि हैन, एकदमै उसलाई खुसी पारेपछि मात्रै चुप्प गर्छ, नभए भने उसले गर्दैन। एकदम भला आदमी के हो।
सबैले तपाईँलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ।
हजुर,
त्यो आमा भन्ने शब्दले तपाईँलाई कहिलेकाहीँ कस्तो बनाउँछ?
म एकदमै संसारको सबैभन्दा भाग्यमानी आमा जस्तो लाग्छ, जो चाहिँ प्रसव वेदना बिना आमा हुन पाउनु हैन।
हजुर। हजुर।
एउटा तोते बोली बोलिरहेको बालबालिका जसको स्वर सबैभन्दा पहिला चाहिँ आमै आउँदो रहेछ के हैन।
हजुर। हजुर।
हो त्यो अहिले 8 महिनाको बच्चा छ, आमा आमा भन्छ हैन।
हजुर।
त्यो स्वरबाट एकैचोटि 60 वर्षको आमाबाट नि आमा भन्न पाउनु, यो चाहिँ मैले सायद केही सुकर्म गरेको थिएँ होला, पूर्व जुनी आउने जुनी हुन्छ भन्ने चाहिँ हैन, जन्म हुन्छ भन्ने विश्वास राख्छ भने सायद मैले केही राम्रो काम गरेको थिएँ होला, यो मौका पाएँ जस्तो लाग्छ।
हजुर। हजुर।
एकदमै खुसी लाग्छ मलाई यो शब्दले चाहिँ। मेरो साथीले के भन्छ भने, ऊ चाहिँ जर्मनमै भयो, उसको घरबारै त्यता भयो हैन।
हजुर।
अनि तिमी किन बिहा गर्नु पर्यो, तिमीसँग त बच्चा पाउन बिहा गर्ने हो, तिमीसँग बच्चा छ भन्छ कि उसले। मेरो बच्चा देखेर चाहिँ सबैलाई खुसी लाग्दो रहेछ कि
यो चाहिँ नेपाल स्नेह काखमा चाहिँ अब हामीले श्रीनाजीले चाहिँ बाटोमा यस्तो यस्तो मान्छे छ, मलाई त्यस्तो उनीहरूलाई सेवा गर्नु मन छ भनेपछि चाहिँ अनि त्यो कुरा चाहिँ मलाई पनि ठिक लाग्यो क्या।
हजुर। हजुर।
जस्तो त्यतिखेर बालबालिकाको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू थियो, मेन्टलकोमा चाहिँ त्यस्तो खुलेर कोही पनि माथि थिएन क्या।
हजुर। हजुर।
हुँदो रहेछ कि 300 जनाको नजरले हेर्दा चाहिँ त्यो सानो हुँदो रहेछ।
अझै सानो। हजुर।
अब यो जस्तै 30 35 50 जनालाई यो एरिया सानो छ नि त, त्यस्तै हुँदो रहेछ।
हजुर। हजुर।
तर हामीले दुई तल्ला चाहिँ गरेका छौँ।
हजुर।
हामीले सुरुमा लिँदा चाहिँ के सोच्यौँ भने अलिकति सानो, अलिकति कस्तो नि यसो उ गर्न मिल्छ कि हैन, तरकारीहरू रोप्न मिल्छ कि, तरकारी आफ्नो लागि आफै चाहिँ फलाउन सकिन्छ कि।
हजुर। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै आराम छु।
हजुर। अनि तपाईँको यो नेपाल स्नेही काख जुन यो संस्था खास गरी यो कहिले स्थापना भएको थियो?
हजुर हजुर, यो 2010 मा स्थापना भएको हो।
2010मा स्थापना गर्नुभयो।
हजुर
अनि संस्था अब विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुभएको छ। खास गरी तपाईँको संस्थाले कस्तो उद्देश्य राखेर तपाईँले यो जुन संस्था सञ्चालनमा ल्याउनु भएको थियो, तपाईँहरूको संस्थाभित्र कति हुनुहुन्छ जुन सङ्ख्यामा संस्थापकहरू, थोरै केही हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ हामीले 7 जना टिम भएर गरेका हौँ होइन। हाम्रो केशव प्रसाद रिजाल सर हुनुहुन्छ, रमिला मिस हुनुहुन्छ।
हजुर हजुर हजुर
कति साथीहरूले चाहिँ नाम खुलाउन चाहनुहुन्न, तर ओबिडियन्ट भएर नै काम गर्नुभएको छ।
हजुर हो हो
2010मा चाहिँ त्योभन्दा पहिला चाहिँ के भयो भने एउटा मनोरोगीलाई देखेर चाहिँ मन चिरियो होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ बाटोमै खाना खुवाउँथ्यौँ, मैले अलिक सर्टकटमा भनिरहेको छु।
हजुर। तपाईँले जुन मनोरोगीलाई सडकमै देख्नुभयो।
हजुर हजुर हजुर, देखेँ त्यो चाहिँ कुलोको पानी खाइराख्नु भएको थियो, जिङरिङ्ग कपाल होइन, यहाँ भात खाइरहेको देख्न सक्नुहुन्छ तस्बिर पनि।
हजुर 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 हजुर
अनि उहाँलाई नोटिसमा आउनुभयो, त्यो कुलोको त्यो हिलो पानी खाइराख्नु भएको थियो।
हजुर
अनि मैले पानी किनेर दिएँ उहाँलाई होइन। अनि त्यसपछि नोटिसमा आउनुभयो, कहिले बिस्किट कहिले चक्लेट दिएँ।
हजुर हजुर
अनि दिँदाखेरि अब त्यो कलिलो उमेर भएको हुनाले चाहिँ होइन अब यही गर्छु भन्न सक्ने थिइनँ।
हजुर
अनि के खान मन छ भन्दा भात खान मन छ भन्नुभयो कि।
हजुर
अनि उहाँलाई चाहिँ बाटोमै भात खुवायौँ। अनि त्यसपछि चाहिँ साथीहरूलाई कुरा गर्दा गरौँ न त उहाँलाई यही काम गर्छौँ भनेर चाहिँ गरेनौँ।
हजुर
संस्था नेपाली स्नेह काखलाई चाहिँ यो मनोरोगीहरूको लागि चाहिँ हामी यो काम गर्छौँ भनेर चाहिँ गरेको होइन।
हजुर
त्यो दाइ एकजनालाई उद्धार गर्नको लागि चाहिँ संस्था राखेर यत्तिकै व्यक्तिगत मान्छेलाई कसैलाई पनि लिन नमिल्ने भएको भएर चाहिँ उहाँलाई राखे, उहाँको लागि हामी 7 जना भएर चाहिँ उहाँ एकजनालाई उद्धार गर्ने भन्ने भयो।
हजुर हजुर हजुर। सुरुमा तपाईँले सुरुवाती क्रममा जुन 2010 को कुरा गर्नुभयो, त्यति बेला एकजना दायाजीलाई उद्धार मार्फत तपाईँहरूले सुरुवात गर्नुभयो।
हजुर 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 हजुर
सँगसँगै अहिले तपाईँहरूको जुन यो संस्थामा कतिजना, जस्तै अब कतिजना पुनर्स्थापित भएर पनि गइसक्नुभयो होला, कतिजना जतिलाई अहिले तपाईँहरूले केयर होममा राख्नु भएको छ, कतिजना चाहिँ पुनर्स्थापित भएर पठाइसक्नुभयो?
हजुर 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 हजुर। हाम्रो चाहिँ 37 जति चाहिँ पुनर्स्थापना भइसक्नुभयो। अनि हाम्रो यहीँ हुनुहुन्छ होइन 30 जना।
हजुर हजुर हजुर
अनि सन्चो गयो बच्चा बच्चीले चाहिँ मलाई नै खोज्ने भएको भएर।
हजुर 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 हजुर
अनि यहाँ हुनुहुन्छ पुरुष हुनुहुन्छ हाम्रो 18 जना, महिलाहरूलाई फेरि ठाउँ ठाउँमा राखेको छ।
हजुर। ए 18जना पुरुषहरू पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
हजुर
अनि त्यसपछि चाहिँ हाम्रो महिलाहरू हुनुहुन्छ जो चाहिँ यहाँ सुत्ने ठाउँ नभएको भएर 7-8 जना महिला बाहिर हुनुहुन्छ।
हजुर। ए अनि जस्तै कस्तो कस्तो अवस्थाबाट तपाईँहरूले उद्धार गर्नुभयो, जस्तै अघि भनिसक्नुभयो कुलोको पानी खाइराख्नु भएको थियो, जस्तै महिला दिदीबहिनीहरूमा कस्तो खालको, जस्तै उहाँहरू कस्तो वर्गको फ्यामिली, तपाईँहरूले पनि केही यो उपचारको जुन यो लामो विगत झन्डै 10 वर्षको अवधिमा तपाईँहरूसँग केही अनुभव पक्कै छ, त्यो केही हामीलाई जानकारी दिनुहोस् न।
हजुर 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 हजुर। जब हामीले कुलोको गऱ्यौँ त्यतिखेर चाहिँ होइन एउटा मानिसलाई चाहिँ भात खाने इच्छा छ, उहाँको लागि राम्रो गरौँ भन्ने होइन। त्यसपछि अर्धनग्न एउटा वस्त्र पनि नभएको त हामीले गरेको थियौँ।
हजुर हजुर
त्यो गर्दा गर्दै बाटोमै बच्चा जन्माइरहेको होइन, प्रेग्नेन्ट महिला, अनि त्यसपछि कुकुरको मासु खाइरहेको, यो चाहिँ धेरै भएको छैन, 2-3 महिना भयो कुकुरको मासु खाइराख्नु भएको।
हजुर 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 हजुर।
उहाँ लगभग हामीभन्दा 100 मिटर टाढा हुनुहुन्छ होला होइन।
आजभन्दा 2-3 महिना अगाडिको कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर, यो विराटनगरमा।
यो कुन ठाउँमा थियो? विराटनगर।
हजुर।
हजुर हजुर
अनि यति गनाउनु भएको कि त्यहाँ एकजना भाइलाई चाहिँ फोटो खिच्न लगेको थिएँ मैले, उहाँले फोटो खिच्न सक्नु भएन, तपाईँले हस्पिटलै लिएर आउनु, म हस्पिटलमा आएर फोटो खिच्छु भन्नुभयो।
हजुर हजुर
अनि त्यहाँको दृश्य के थियो भने हड्डी पनि छोडिसकेको किरा परेको मासु खाइराख्नु भएको थियो कि उहाँले।
हजुर हजुर।
त्यो यस्तो गाह्रो हुन्छ त्यो भन्नलाई होइन।
हो, एकदम हृदय विदारक क्षण भनौँ न एक खालले त्यो देख्दै गर्दा तपाईँहरू।
हजुर हजुर एकदमै। अनि तन्नाले छोपेर लर उहाँलाई चाहिँ होइन होटलमा नुहाएर हस्पिटल एडमिट गर्नु परेको थियो उहाँलाई होइन।
हजुर हजुर
अनि त्यो भाइ चाहिँ हस्पिटलमै आउनु भएको रहेछ। अनि हामीलाई त्यहाँ दुईजनालाई त त्यति गनाएको थियो भने त्यो हस्पिटलमा कतिलाई तनाव हुन्छ त्यो भनेर चाहिँ हामीले नुहाएर लगेँ मैले उहाँलाई।
हजुर हजुर
अनि त्यो सँगसँगै आफ्नै पिप खाइराख्नु भएको अहिले 2 हप्ता मात्र भयो यो मानसिक अस्पताल अगाडि
हजुर हजुर
अब्युज गरेर लास जस्तो गरेर फ्यालेको महिला होइन, उहाँलाई गरे।
हजुर
अहिले पनि उहाँ त ट्रिटमेन्टमै, अहिले पनि डाइपरमा हुनुहुन्छ उहाँ।
हजुर। जस्तै उहाँ तपाईँहरूले जति उद्धार गरेर ल्याउनु भएको छ, उहाँहरूलाई यहाँ औषधि उपचारसहित यहाँ तपाईँहरूले संरक्षणमा उहाँहरूलाई राख्नु भएको छ।
हजुर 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 राखेका छौँ। हजुर।
हजुर, उहाँहरू नियमित औषधि सेवन गर्ने खालको हुनुहुन्छ?
कोही कोही यहीँ पनि कोही कोही हुनुहुन्न होइन। अनि अब हस्पिटलमा भएकोको त उहाँको केयरहरू राम्रै भइरहेछ।
ए हजुर।
अनि
अब सँगसँगै अब संस्था सञ्चालनको क्रममा तपाईँहरू अब विगत 10 वर्षदेखि हुनुहुन्छ, सँगसँगै जस्तै कस्तो खालको अब भनौँ न केही बाधा अडचनहरू अवरोधहरू तपाईँहरूको बिचमा जस्तै सञ्चालन गर्ने क्रममा अब आर्थिक कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ, आर्थिक अवस्था अथवा आर्थिक स्रोत कसरी जुटाइराख्नु भएको छ?
अब अहिलेलाई त बर्थडे तिथि एनिभर्सरी गरेर होइन, यो सामाजिक सञ्जालले गरेर हामीलाई सजिलो भएको छ। एकजनाले गर्नुहुन्छ अनि अर्को आएर फेरि सेयरिङ गरेर होइन अर्कोले बर्थडे मनाउन आउनु भएको छ। हो यो गरेर अहिले चाहिँ अलिकति खानामा है त्योभन्दा माथि हामी जान सकेका छैनौँ, खुवाउनलाई चाहिँ सुलभ भएको छ। तर उहाँहरूको लागि अलिक ठुलो प्रोसेस चाल्ने हो भने चाहिँ अझ अहिले पनि गाह्रो छ। अनि त्यो टाइममा चाहिँ कस्तो नि हामी सबै साना साना के 16 वर्ष 17 वर्षको होइन, अनि त्यतिखेर चाहिँ एउटा जोस थियो कि हामी आफै कमाएर गर्ने भन्ने जोस थियो, कमाइयो पनि होइन। म एज अ स्कुलमा डान्स टिचर भएर कमाएँ, त्यो पैसा यहीँ नै उहाँहरूलाई नै खर्च गर्थेँ होइन। अनि त्यो गर्दा बाटोमा बच्चा जन्मियो भने नि त्यो पछि चाहिँ इकोनोमिक क्राइसिसहरू आयो कि हजुरलाई मस्यौरामा बेसार नहुने होइन, जाउलो नखुवाउन सक्ने अवस्था त्यस्तो पनि भयो। औषधि खुवाउन नसक्दा म मम्मीका पुग्थेँ होइन, मम्मीका जाँदा नि घरबाट नि कति माग्ने, अब आफै सुत्ने ओछ्यानदेखि लिएर सबै कुरा लिएर आइसकेको थियो होइन। हस् हस् राजा म आउँछु आउँछु हस्, अनि लिएर आइसकेको थियो। अनि एक दिन मैले मम्मीलाई भन्नै सकिनँ कि औषधि छैन भनेर कि। अनि म बसिराखेँ, अनि मम्मीले किन आयो तिमी भनेर भनिसिँदा मेरो आँखाभरि आँसु आयो कि। अनि भन के हो तिमी मलाई भन भनेर भनिसकेपछि मैले औषधि छैन भनेर त्यहाँ मम्मीकाबाट पैसा लिएर आएर औषधि खुवाउनु पर्ने अवस्था होइन। यस्ता धेरै क्राइसिसहरूबाट पार भएर आज प्रार्थना गर्छौँ त्यो क्राइसिस कहिले नहोस् नेपाली स्नेह काखमा होइन, बरु उहाँहरूको लागि भावी योजनाहरू सोच्न सकियोस्, त्यो कल्पना गर्छौँ, त्यो डर लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि।
जस्तै पछिल्लो समय नेपाल सरकारले जुन अथवा काठमाडौँ महानगरपालिकाभित्रलाई जुन मानव सडक मुक्त अथवा सडक मानव मुक्त जुन घोषणा गर्यो, त्यसको प्रभावकारिता कस्तो छ अथवा तपाईँहरू सधैँ भन्दै गर्दा सडकमै सङ्घर्ष गर्नुभएको छ, नेपाल सरकार अथवा स्थानीय सरकारसँग कस्तो खालको समन्वय रहेको छ तपाईँहरूको?
अहिले त हाम्रो छैन, हाम्रो आवाज त्यहाँसम्म पुग्न सकेका छैन। तर यो प्रोग्राम आयो भनेपछि चाहिँ आशा जागेको छ, किनभने हामीले पनि बेवारिसे मनोरोगीहरूलाई गरिरहेछौँ होइन। अनि उहाँहरूलाई अवश्य लाग्ला हामीले राज्यलाई सघाएको छौँ, यहाँसम्म पनि हाम्रो आवाज पुग्नुपर्छ भन्ने लाग्ला, हामी आशावादी छौँ।
हजुर, जस्तो तपाईँले अहिले बच्चा लिनुभएको छ, उहाँ चाहिँ कति उमेर समूहको, कति उमेरको हुनुभयो?
यो 16 महिना 17 महिना भयो।
उहाँलाई पनि तपाईँले जस्तै गर्भवती महिला नै उद्धार गरेर उहाँ बच्चा तपाईँहरूको आश्रममा तपाईँहरूको केयर होममा आएर जन्मिनु भएको हो?
होइन,
होइन, स्ट्रिटबाटै ल्याउनु भयो।
यो चाहिँ हाम्रो बिरामी हराउनु भएको थियो होइन, खोज्दै जाँदा मलाई भन्न चाहिँ गाह्रो हुन्छ, बाबुलाई हुर्काउँदै जाँदा चाहिँ होइन त्यो बिर्सिन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर यथार्थ चाहिँ के भने उसलाई फोहोरको थुप्रोबाट लिएर आएको हामीले। अनि ऊ एकदम सानो थियो, यत्रो हात जस्तो थियो, कालो थियो होइन, आँखा पुक्लुक पुक्लुक बाहिर उठ्या, छाला मात्र थियो शरीरमा, उसको ढुकढुकी मात्र बाँकी थियो। त्यो बाबुलाई चाहिँ हामीले हस्पिटल लाँदा पनि होइन बाबुलाई बचाउन सक्छ भन्ने चाहिँ लागेको थिएन, किनभने डक्टरले पनि आशा नगर्नु है भन्नुभएको, बच्चा निमोनियाको लास्ट स्टेज रहेछ होइन, अनि मुटुमा प्वाल छ, हर्नियाको प्रब्लम देखाएको थियो। त्यो कारणले चाहिँ हामीले आशा थिएन। अनि पछि बाबु 25-26 दिनसम्म चाहिँ राम्रो भएपछि चाहिँ बाहिरैबाट अब प्रहरीकै सहायताले चाहिँ अब हाम्रो त मनोरोगी आमा त हुनुहुन्छ भनेर चाहिँ उसलाई चाहिँ एडप्ट गराउने भन्दा कसैले मन नपराउने त्यस्तो अवस्था थियो कि एकदमै डरलाग्दो अवस्था थियो बाबुको। अनि यहीँ लिएर आउँदा तेल लाउँदा नि सबै घिनाउनुहुन्थ्यो उसलाई तेल लाउँदा है। तर आज यति राम्रो सबैले उसलाई माग्नुहुन्छ कि।
जस्तै यस्तो बच्चाहरू कतिजना हुनुहुन्छ तपाईँहरूसँग केयर होममा?
हामीसँग 10 जना, एउटा बाहिर हुर्किरहेको गरेर 11 जना।
10 जना। स्कुल पढ्न जानेहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ, एकजना 12 वर्षको बाबु स्कुल गइरहेछ।
जस्तै अब तपाईँ अब एउटा सानो उमेरमै, कलिलो उमेरमै सामाजिक सेवामा प्रवेश गर्नुभयो, जस्तै समाजमा कस्ता खालका समाजले जस्तै तपाईँहरूको जुन केयर होम नजिकैको जुन सामाजिक परिवेश छ अथवा नेपाली समाजमा त जसरी अब एउटा भनौँ न एक खालले सडकमा सङ्घर्ष गरेको, सडकमा जीवनयापन गरेको विभिन्न बिरामीहरूलाई, त्यो पनि महिलाहरूलाई अथवा पुरुषहरूलाई पनि तपाईँहरूले गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यो गर्दै गर्दा समाजले तपाईँहरूलाई हेर्ने नजर हिजोको समयमा र अहिलेको समयमा कस्तो पाउनुहुन्छ?
सुरुमा गर्दा त है मलाई नै अब त्यो शब्द भन्नु त मन लाग्दैन, मलाई नै पागल भन्थे है।
हजुर हजुर
अब अहिले पनि कति साथीहरूले त अलिकति इम्प्रुभ के भएको छ भने पागलको डक्टर भन्नेसम्म भएका छन् होइन कति साथीहरू त।
हजुर हजुर
अनि कतिले चाहिँ मलाई पनि लिएर जाऊ न तिम्रै होममा राख न भनेर किडिङ गर्ने पनि हुनुहुन्छ।
हजुर
तर यो सिरियस केस हो, मलाई चाहिँ होइन यसमा चाहिँ नजिस्किदिए हुन्छ जस्तो लाग्छ।
हजुर हजुर
त अहिले धेरै नै हामीले हुन्छ नि सम्मान पाएका छौँ होइन, त्यो हृदयबाट गर्ने जुन होइन फ्रेममा सजाइएका सम्मानभन्दा माथिको सम्मानहरू पाएका छौँ हामीले।
हजुर हजुर हजुर।
हजुर, यो चाहिँ किनभने यो जब हामीले सुरु गऱ्यौँ त्यतिखेर चाहिँ बेवारिसे हेर्नुपर्छ, मनोरोगीलाई हेर्नुपर्छ होइन भन्ने नै थिएन कि।
अब जस्तै त्यस्तो नियत बोकेका मानिसहरूको सङ्ख्या नेपाली समाजमा, सामाजिक परिवेशमा अझै पनि जीवित नै छ।
हजुर हजुर हजुर, छ हजुर।
त्यस्ता मान्छेहरूलाई तपाईँले हाम्रो यो मिडिया मार्फत के अपिल गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ खास गरी?
म हुन्छ नि समयले सबै कुरा परिवर्तन गरेको छ, आज पनि धेरै परिवर्तन छ, भोलि अझै परिवर्तन हुन्छ होला। हामीले हुन्छ नि पोजिटिभ भाइब्रेसनले सबैलाई छोएपछि कोही नेगेटिभै हुन सक्दैन।
हजुर।
हामी पोजिटिभ गर्दै जाऊँ, यो भाइब्रेसनले उहाँलाई छोयो भने हामीले सम्झाइराख्नु पर्दैन। आँखाले देखेको सूर्यलाई चाहिँ यो सूर्य हो भन्नु पर्दैन भने जस्तै होइन, उहाँहरूलाई हामीले सम्झाउनु पर्दैन होला, यो भाइब्रेसनले छुन्छ कि।
जस्तै अब तपाईँहरूको जुन अब बच्चाहरू 10 जना भन्नुभयो, 35 जनाको सङ्ख्यामा महिला दिदीबहिनीहरू भन्नुभयो है।
हजुर हजुर हजुर
अब तपाईँहरू कोही यहाँनिर जस्तै भोलिन्टियरली अथवा स्टाफको रूपमा रहनु भएको छ अथवा कसरी यहाँ आवश्यक कर्मचारीहरू त तपाईँकोमा पक्कै चाहिएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको?
हजुर हजुर हजुर। हामीले फ्रिली चाहिँ छैन होइन, pocket money, as a pocket money, अब कोही घर जानुहुन्छ नि घरसम्म जाने भाडा होइन, त्यो गरेर चाहिँ गरेका छौँ।
हजुर हजुर
अनि हामीसँग त्यही भएर नि मेन पावर कमी छ। भोलिन्टियरहरूको चाहिँ अब हामीले पे नगर्दाखेरिको चाहिँ समस्या के हो भने खुसीले काम गर्ने, सेवा गर्ने हो, खुसीले गर्ने हो भन्ने।
हजुर
अनि तर एउटा सर्टेन मनी यति छुट्याइदिइसकेपछि चाहिँ एउटा दायित्व हुँदो रहेछ कि, दायित्व बोध हुँदो रहेछ।
हजुर हजुर
म चाहिँ जब जानुपर्छ, मेरो चाहिँ काम छ, मैले सेवा गर्नुपर्छ। यहाँ आइसकेपछि त अवश्य नै होइन सेवाले लोतपोत भएर नै सेवा गर्नुहुन्छ। तर त्यो एउटा अमाउन्ट छुट्याइदिइसकेपछि चाहिँ मान्छे ओबिडियन्ट हुँदो रहेछ कि।
हजुर
त्यो कारणले चाहिँ हामीले थोरै अमाउन्ट छुट्याएको छौँ, कसैलाई चाहिँ पकेट मनी कलेज पढ्न जान सक्नेसम्म खर्च त्यो छुट्याएको छौँ।
हजुर हजुर। जस्तै तपाईँहरूले जुन उद्धार गर्नुभएको छ, तपाईँहरूले केयर होममा राख्नुभएको छ, उहाँहरू कस्तो कस्तो परिवारबाट आउनुभएको तपाईँहरूमा अनुभव छ?
हजुर हजुर
खास गरी कस्तो परिवारको कस्तो समस्याबाट ग्रसित भएर, जस्तै अब एक खालको परिवारमा जुन अब सम्बन्ध विच्छेदको कारणले थियो अथवा अरू कुनै कारणहरूले, जस्तै परिवारमा जुन विभेद गर्ने कारणले थियो, अथवा कुन कुन जिल्लाबाट, विशेष गरी कुन जिल्लाको मान्छेहरू जस्तै तपाईँहरूको सम्पर्कमा आउनुभएको, उहाँहरू कुन जिल्लाको मान्छेहरूलाई तपाईँहरूले उद्धारमा जुन केयर होममा राख्नु भएको छ?
हजुर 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 हजुर। हाम्रो मुगुको हुनुहुन्छ होइन, अब सङ्खुवासभाको हुनुहुन्छ, रसुवाको, प्रायः सबैतिरको हुनुहुन्छ।
हजुर। भनेपछि तपाईँहरू पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म, मुगुदेखि रसुवा हुँदै अर्को सङ्खुवा सभा भन्दै गर्दा पूर्वी नेपाल, विराटनगर पनि अघि भनिसक्नु, चितवन।
हजुर हजुर हजुर, पुगेका छौँ। हजुर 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 हजुर, विराटनगर भयो होइन, चितवन भयो, हजुर, अनि हेटौँडा भयो, सबैतिरको हुनुहुन्छ होइन।
हजुर हजुर
कति बिरामीहरू चाहिँ पोखराको बिरामी हिँडेर काठमाडौँ आएर गरेका छौँ भने कति चाहिँ दाङसम्म पुगेर पनि हामीले रेस्क्यु गरेका छौँ होइन।
हजुर हजुर
कोही अब विराटनगरसम्मै पुगेर गरेका छौँ, कोही सङ्खुवासभाको बिरामी हिँड्दै काठमाडौँ आइपुग्नु भएको गरेका छौँ।
हजुर
अनि वर्ग चाहिँ कस्तो हो भने यो चाहिँ मनोरोगीहरू चाहिँ एउटा बालक जस्तो हुनुहुँदो रहेछ कि।
हजुर। बालक जस्तो। हजुर
हजुर, अनि त्यही भएको भएर कोही हराउनु भएको छ, एकदम माया गर्ने फ्यामिली, वकिलको श्रीमती, डक्टर होइन, डक्टर, यसरी हजुरलाई बिजनेसम्यानको फ्यामिलीदेखि लिएर होइन, बिजनेसम्यानको फ्यामिलीदेखि लिएर हामीले बालुवा चाल्नेसम्म भेटेका छौँ मनोरोगी होइन।
हजुर हजुर
अब कतिले चाहिँ एकदम खुसीले लान्नुभयो, कतिले चाहिँ बालुवा चाल्नेले भोलि मेरो बच्चा चाहिँ फेरि नै उसमै जान्छ, सडकमै जान्छ, किनभने हामीले उहाँलाई दिन सक्ने वातावरण छैन भन्नुभएको कारणले चाहिँ हामीले उहाँलाई चाहिँ यहीँ राखेका छौँ।
हजुर, जस्तै यहाँ राख्दै गर्दा उहाँहरूलाई केही क्रियाकलापमा अतिरिक्त क्रियाकलाप अथवा कसरी उहाँहरूको दिनचर्या चाहिँ कसरी बितेको छ?
उहाँहरू बच्चा चाहिँ बच्चै जस्तो हुनुहुन्छ। जो जो हामीले राखेको छौँ उहाँहरू चाहिँ अलि बिरामी नै हुनुहुन्छ। त्यही भएको भएर पनि हामीले नपठाएको, किनभने मेरो औषधि मैले खानुपर्छ भन्ने जबसम्म सोच आउँदैन तबसम्म हामीले मनोरोगीलाई छोड्न मिल्दैन। त्यो कारणले पनि हो होइन। उहाँहरू बच्चा जस्तो, तर एउटा खुसीको कुरा के भने आफ्नो सोच्न सक्ने होइन, आफ्नो क्रियाकलाप गर्न सक्ने, आफ्नो दैनिकी गर्न सक्ने चाहिँ हुनुभएको छ होइन। अनि यहाँ अब एक दुईजना निको हुनुभयो भने हस्तकला सम्बन्धी चाहिँ छाने हस्तकला सम्बन्धी चाहिँ काम गराउन सकेका छैनौँ हामीले, थोरै हुनुभएको भएर होइन। तर हामीले अब पछि चाहिँ सोचेका छौँ आफ्नो औषधि चाहिँ आफै कमाएर खान सक्ने होस् भन्ने एउटा सपना बोकेका छौँ।
अब हामीलाई थोरै तपाईँको यो नेपाल स्नेह काखको भावी योजना अथवा तपाईँहरूको जुन भावी कार्यदिशा छ त्यसको बारेमा थोरै कुरा जानकारी गराइदिनुहोस्।
हजुर यसलाई तिनवटा वर्गमा बाँडेका छौँ हामीले होइन। एउटा त उहाँलाई टेम्पोररी भए पनि अलि न्यानो छत दिने होइन, त्यो 5 वर्ष कतिको अन्तराल हुन्छ त्यो भित्रमा चाहिँ त्यो छत दिइसकेपछि पर्मानेन्ट उहाँलाई चाहिँ मेरो घर हो है भन्ने खालको होइन। भोलि गएर चाहिँ जसले जहाँ मनोरोगीलाई देखे पनि नेपाली स्नेह काखमा ल्याउँदा सिट छैन भन्न नपरोस्, त्यस्तो खालको घर दिने। अनि त्योभन्दा नि ठुलो सपना चाहिँ के भने म हजुर जस्तो मान्छेलाई चाहिँ कसैले पाल्छु भनेर हामी खुसी हुँदैनौँ होइन। उहाँहरूलाई स्वावलम्बी बनाउनु जरुरी छ। अनि त्योभन्दा पनि हामी त कथा हुन्छौँ एक दिन, हामी हाम्रो आयु धेरै भयो, 70 होला, 80 होला, 90 होला, 100 होला, धेरैमा हामी 100 वर्ष बाँचौँला होइन। त्यो त्यतिखेर पछि चाहिँ के त नेपाली स्नेह काखले के गर्छ त? त्यो त्यतिखेर पछि चाहिँ के त नेपाली स्नेह काखले के गर्छ त होइन? यो ठुलो प्रश्न चिन्ह। भोलि गएर चाहिँ हाम्रो सेकपछि पनि मनोरोगीलाई बाटोमा देख्न नपरोस् होइन। जुन हामीले पीडा भोग्यौँ, यो कस्तो नि आँखाले पनि एउटा पीडा दिँदो रहेछ क्या हृदयमा। त्यो कुकुरको मासु खाइराख्दा बाटोमा अर्धनग्न महिलाले बच्चा जन्माएर त्यो सिस्टरले त्यो गन्ध सहन नसकेर नाङ्गो बच्चा मेरो हातमा दिएको, त्यो रगत अझै ताजा लाग्छ कि त्यो आँखाले दिएको पीडा होइन। हो यो यस्तो हेर्न नपरोस् भनेर हस्पिटलको सपना देखाएका छौँ हामीले।
तपाईहरुले जुन यो स्थापना कालदेखि अहिलेको समयसम्म जस्तै तपाईँ यहाँ संस्थाको संस्थापकसँगै तपाईँ यहाँ कुन पदमा हुनुहुन्छ?
म सचिवमा छु, पदमा चाहिँ।
हजुर हजुर अनि कस्ता खालका जस्तै कठिनाइहरू, सङ्घर्षहरू भोग्दै अहिलेसम्म आइपुग्नु भएको छ?
हजुर। एकदम कठिनाइ र एकदमै कठिनै समयबाट हामी गुज्रेर आयौँ होइन।
हजुर।
त्यतिखेर हामीलाई खाना खुवाउन पनि गाह्रो थियो है।
हजुर।
अब जस्तो अब आफूसँग भएको सेभिङहरू अब होइन पनि सकिएको अवस्था थियो। त्यतिखेर हामी दिनभरि भौतारिँदा पनि केही पनि हातमा जिरो हुन्थ्यो उहाँहरूलाई बेलुका खुवाउनलाई, खुलेर कोही पनि माथि थिएन क्या।
हजुर।
अनि हामीले सडकमा हेर्दै जाँदाखेरि जस दुई चारवटा मान्छे देख्यौँ होइन।
हजुर
ल ठिकै छ, यो चाहिँ गर्नै पर्ने रहेछ भन्दाखेरि त्यहाँबाट चाहिँ हामीले सुरुवात गरेर त्यतिखेर चाहिँ अब इजी रूपमै लियो होइन, त्यसलाई गरौँ त गरौँ भनेर।
हजुर हजुर।
तर त्यहाँभित्र डेप्थमा जान थालेपछि चाहिँ यसको सङ्ख्या पनि धेरै रहेछ।
हजुर।
र यो गर्न यो सेवा दिन गाह्रो पनि रहेछ कि सर।
हजुर। जस्तै अहिले अब जुन व्यवस्थापनको कुरा छ संस्थामा, जस्तै तपाईँहरूको संस्थामा जुन 45 जना हुनुहुन्छ, उहाँहरू कति त पुनर्स्थापित भएर गइसक्नु भएको छ भने अब तपाईँहरूले जुन अब यो जुन तपाईँहरूको आवासको कुरा छ, जुन आश्रम जुन संरक्षण केयर होममा अथवा यसलाई नयाँ बनाउने प्रक्रियामा हुनुहुन्छ अथवा यसको भावी योजना के छ?
यो चाहिँ हामीले जस्तो अब नेपालको सडकमा कोही पनि नहोस् भन्ने भित्री मनसाय चाहिँ हो।
हजुर।
होइन। अब त्यो एकदमै लार्ज हाम्रो तथ्याङ्क अनुसार चाहिँ 3000को हाराहारीमा मेन्टल मान्छेहरू छ सडकमा।
हजुर।
लगभग होइन।
हजुर।
अब त्यो हामीले मात्रै गर्छु गर्छु भन्दाखेरि पनि अब यो चाहिँ म जनता जनार्दनलाई नै छोड्न चाहन्छु होइन। नेपाल सरकार, नेपाल प्रहरी सबैको हातेमालो, सबैको सहयोगले मात्रै यो सम्भव छ होइन। यसमा कोही पनि कसैसँग बायस नभइकन होइन, यसले गरिरहेछ भनौँ न, कहिले सेवा गर्दा गर्दै कुनै कुनैको नाम चाहिँ माथि आउँछ होइन, कुनै संस्थाको। त्यसले गर्दाखेरि ओहो कसरी माथि आइनहरू फुत्त कसरी आउन सक्यो, हामी त यत्रो वर्षदेखि गरेको हाम्रो आएको छैन भन्ने खालको सबै कुराहरू भुलेर एउटैलाई फोर्स गरेर गऱ्यो भने सम्भव चाहिँ 100% सम्भव छ यसको।
बालिका हुनुहुन्छ भने 200 जना महिला आउँदाखेरि कतिजना बच्चा हुन सक्ला होइन। हो, त्यसको लागि बालमैत्री वातावरण बनाउँदैछौँ त्यहाँ। त्यहाँ चाहिँ जस बच्चाहरूले चाहिँ पुरुषहरूलाई पनि सेपरेट बनाएको छ, महिलालाई देख्नुहुन्न उहाँहरूले, अनि महिलाहरूको लागि छुट्टै बनाएको छन्, बालबालिकाको लागि छुट्टै छ माथिपट्टि।
पुरुषहरूलाई कता राख्दै हुनुहुन्छ? हजुर। अनि जस्तै अहिले पुरुषहरू कहाँ राख्नु भएको छ?
अहिले हाम्रो साङ्ला चोकमा बालाजु माथि। हजुर।